प्रत्येक नारीको बिहानको सुरुवात नै हुन्छ कामदेखि। र हेलो एभ्रिवान, नमस्ते छ सबैजनालाई। र बिहानको काम सबै थोक नै सकेँ मैले। मेरो घरको काम सकेर पनि नास्ता पानी सबै थोक खुवाएर त्यस पछाडि फेरि छोरीको डिमान्ड थियो आइसक्रिम बनाइदिने, र मैले आइसक्रिम पनि यहाँ बनाइदिइसकेँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। र यो आइसक्रिम चाहिँ मैले वाटरमेलन, त्यस पछाडि दुधको तर र अलिकति दुध हालेर बनाइदिएकी, हेर्छु कस्तो के हुँदो रहेछ। त्यस पछाडि चाहिँ म हतार हतार गरेर हस्बेन्डलाई सुताएर उठाएर, मतलब ड्युटीबाट आएर सुत्नुभएको थियो नि त, उठ्नुभएकै थिएन। अनि उसलाई उठाएँ, उठाएर अनि नास्ताहरू दिएर अनि म चाहिँ छोरीको पिटी थियो भन्नाले पेरेन्ट्स मिटिङ थियो, गार्जियन मिटिङ थियो, अनि म चाहिँ जानलाई भनेर छिटो छिटो निस्केँ। अनि हस्बेन्डको पनि दोकानको सामान सबै रेडी गरिदिएको थियो, अनि हस्बेन्ड पनि हिँड्नुभयो र मलाई चाहिँ छोड्न जानुभएको थियो हस्बेन्ड स्कुलसम्म। यो चाहिँ हो सिद्धिको ग्रिनडाल इङ्ग्लिस स्कुल यो चाहिँ। र एकदम परिवेश चाहिँ धेरै राम्रो छ कि यो स्कुलमा नि त, किनभने हरेक प्रत्येक स्कुलमा खालि पढाइ मात्रै होइन, खेलाधुला पनि जरुरत छ होइन। यहाँ चाहिँ खेल्न ओर्न धेरै राम्रोसँगले खेलाउनुहुन्छ र यहाँ मिसले चाहिँ साह्रै राम्रो राम्रो कुराहरू गार्जेनहरूलाई भन्नुहुँदै थियो कि एकचोटि सुन्नुहोस् त।
पार्शियलिटी होता है, ऐसा मैंने सुना था, लेकिन पेरेंट्स ऐसा कोई बात नहीं है। हमारे लिए सब बच्चे एक समान हैं। हमारा मेन उद्देश्य है बच्चों का जो है पढ़ाई के साथ साथ, उनके स्वास्थ्य के साथ साथ उनके कला के प्रति, उनके विकास के प्रति ध्यान देना। हम प्रत्येक बच्चों के साथ हमारा फेयर रिलेशन।
र त्यस पछाडि चाहिँ अहिले बारी आएको छ इभिएस म्याम ईशा थापा है, र हाम्रो गोर्खाली चेली नै हुनुहुन्छ, उहाँले पनि राम्रो स्पिच दिनुभएको थियो।
तो इससे क्या है, तो जो क्लास में पढ़ाया जाता है, जब कुछ लिखवाया जाता है तो वो लोग मिस कर जाते हैं। तो इसके लिए आप लोग अगर वो चीज़ नहीं लाते तो पेरेंट्स एक बार क्लास टीचर को इन्फॉर्म करें या सब्जेक्ट टीचर को इन्फॉर्म करें कि उन्होंने ये बुक नहीं लाया है या ये टेक्स्ट बुक और नोटबुक नहीं लाया है, तो ताकि सब्जेक्ट टीचर को भी पता चले कि उन लोगों ने कौन सा पॉइंट्स कौन नहीं लिखा है अपनी कॉपी पे। और एक बात, बच्चों को हो सके तो रेगुलरली स्कूल भेजे, मिस ना कराए। और अगर वो किसी दिन एब्सेंट होते हैं।
र पेरेन्ट्स र टिचरको मिटिङ पनि एकदम धेरै राम्रो भयो, एकदमै राम्रो लाग्यो। म फर्स्टचोटि हो यसरी आएकी हो पेरेन्ट्स र टिचरको मिटिङमा। र स्कुलबाट छुट्टी पनि भयो। त्यस पछाडि चाहिँ अनि घरमा आइपुगेको, यति धेरै गर्मी के भन्नुहुन्छ, म त घरमा आइपुगुन्जेल एकदम सास फेर्न नसक्ने भएको थियो। घाम कस्तो लागेको थियो, गर्मी कस्तो थियो, सोच्नुहोस् त बाहिर काम गर्ने मान्छेलाई कति धेरै गर्मी हुन्छ, कति धेरै कष्ट हुन्छ है। अनि म चाहिँ उता स्कुलबाट आइपुगेको थिएँ। यता आमाले चाहिँ कस्तो राम्रो कुचो बनाइदिनु हुँदो रहेछ, यहाँ हेर्नुहोस् न। यो ट्रिक चाहिँ हजुरहरूले एकचोटि सिक्नुभयो, मजाले हेरेर सिक्नुभयो भने चाहिँ साँच्चै होला कुचो चाहिँ कति वर्षसम्म जान्छ हजुरको हिसाब छैन। बोतल चाहिन्छ, यहाँ हेर्नुहोस् न, बोतलको पछाडिपट्टिको चार कुना चार भागमा काटेर यसरी बनाउनु पर्छ, एकदम राम्रो भएको थियो। र हजुरहरूलाई चाहिँ यो भिडियो मन पर्यो भने सेयर गर्नु।